Hello, good morning everyone. आज चाहिँ म ब्रुनाईको समुद्रको खोलाको लोकल माछाको सुप बनाउँदैछु है। साइज चाहिँ यो ठुलो सानो दुई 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 पाराको छ। अनि हामी चाहिँ दुईजना बुढाबुढी मात्रैलाई अलिक धेरै हुन्छ कि क्या हो, ठिकै छ, बेलुका खान्छन्। यसमा हाल्दैछु मैले बेसार र नुन अनि कागतीको यो लाएर म एकछिन मेरिनेट गर्छु है। कागती अमिलो लाएँ, यसलाई मजाले मोलेर राख्ने अनि एकछिन मेरिनेट हुन दिने। यसलाई अलिकति बेसार थपिदिउँ थपिदिउँ जस्तो लागेको थियो कि पुग्छ पुग्छ होला, अहिले पकाउँदा नि लाइन्छ। आवश्यकताभन्दा बढी बेसार खानु पनि राम्रो होइन। ओहो, एउटा माछा त बाहिर पो फुत्क्यो त हौ। ल, यसलाई चाहिँ म अब सुप बनाउँछु है त। इन्ग्रेडियन्ट्स रेडी गरौँ। अरू इन्ग्रेडियन्ट्सहरू रेडी गर्दै गर्दा यो माछा तारेर निकाल्छु है मैले। माछा चाहिँ एकदम डिप फ्राई चाहिँ गर्दैन मैले, हल्का यसलाई सलो फ्राई। नर्मल्ली माछा चाहिँ नतारिने बनाउने हो, तर यो माछा चाहिँ मसिनो खालको माछा भएर हल्का डामिदिउँ भन्ने जस्तो लागिँदैछ मलाई। सो मैले अब यसमा माछा लाउन सुरु गरेँ।
अब उता मेरो चाहिँ माछा पाकिँदैछ अनि यहाँ चाहिँ म अदुवा लसुन कुट्दैछु। मलाई तरकारीतिर अदुवा लसुन चाहिँ यसरी कुटेको मनपर्छ है, मिक्सरमा पिसेको भन्दाखेरि खस्रो खस्रो मिठो लाग्छ, साह्रै खस्रो पनि होइन, मसिनो बनाउने।
सबै इन्ग्रेडियन्ट्स रेडी गर्नुभन्दा पहिला यो करी पत्ता पनि टिपौँ न त, आफ्नै गमलाको बास्ना कतिको छ हौ। छ। यो करी पत्ताको बोट चाहिँ मलाई नन्दादीले दिनुभएको है, गमलैसहित। अनि मेरोमा चाहिँ अहिले बढ्दैछ। गोबर चाहिँ मेरो बुढाले मारिसकेको थियो नेपालबाट आउँदा, फुलेर पनि फल्न थालिसक्यो त्यसका बाजे त। अब पकाउनुभन्दा अगाडि चाहिँ इन्ग्रेडियन्ट्सहरू देखाइदिउँ न त है। माछाको सुप त्यत्तिकै मिठो हुँदैन नि। यसमा चाहिन्छ मसिनो गरेर काटेको प्याज, टमाटर दुईवटा लिएको छु मैले, अदुवा लसुन कुटेको, अनि यसमा लाउँदैछु मैले अलिकति भिन्डी। तपाईँसँग बैगुन छ भने बैगुन पनि मिसाउन सक्नुहुन्छ, किनभने बैगुन र भिन्डी लगाएको माछाको सुप एकदम मिठो हुन्छ। यसमा छ अहिले भर्खर टिपेको करी पत्ता अनि गार्निसको लागि हरियो धनियाँ। अनि मरमसलामा चाहिँ मैले लाउँदैछु यो फिस मसला, यो चाहिँ साउथ इन्डियन स्टाइलको हो, यो बाबाज फिस करी भन्ने। अनि यसमा घरमा कुटेको जिरा धनियाँको धुलो, मेथी, बेसार र नुन। अब चाहिँ हामी पकाउन सुरु गर्छौँ। एकदमै धेरै तामझामसँग मसला धेरै पनि लाउनु पर्दैन, हामी चाहिँ लेस मसलै खान्छौँ। अनि अर्को कुरा चाहिँ यसमा चाहिन्छ कुकिङ ओइल। यो प्याजलाई चाहिँ तपाईँले मिक्सरमा पिस्न पनि सक्नुहुन्छ है, तपाईँलाई त्यस्तो मनपर्छ भने। अनि यसमा तोरी पनि कुटेर लाउन सक्नुहुन्छ, तर तोरी चाहिँ मैले लाउँदैन है। ल त अब पकाउन सुरु गरौँ। ल अब हाम्रो माछा चाहिँ भुटेर रातो रातो भयो है, यसलाई म निकाल्दैछु। अब फेरि म यही तेलमा यसको सुप रेडी गर्छु। ल पकाउन सुरु गर्छु भनौँ न। अलिकति हिट बढाएँ। यसमा लाउन गइरहेको छु म मेथी। यो मेथी दाना एकछिन फुराइदिउँ।
अब यस पछाडि अरू मसला लाउनुभन्दा पहिला मिलाउने करी पत्ता, करी पत्ता पछाडि प्याज।
प्याज लगाएँ। प्याज लगाएर एकपल्ट चलाइदिउँ। ओहो, यस्तो मिठो बास्ना आएछ करी पत्ताको। त्यस पछाडि लसुन अदुवा कुटेको। अब यसलाई एकैछिन भुट्ने है, हल्का रातो बनाउने यसलाई। म चाहिँ आज छाता बजार गएको थिएँ कि मसिनो साइजको टमाटर आएको रहेछ, त्यो ल्याएको थिएँ कि मैले 1 किलो। अब यो पनि थपिदिन्छु ल दुईवटा, अलिक यसको चकिलो आउँछ क्या स्वाद। हुन त खासमा धेरै टमाटर नखानु भन्छ, तर कहिले काहीँ ठिकै छ।
यसरी रातो हुने गरी अदुवा लसुन डढाउने चाहिँ होइन, यसको मजाले बास्ना आओस् कि प्याज अदुवा लसुनको, अनि खाना मिठो हुन्छ। यसलाई चाहिँ हतार नगरिकन भुट्नु होला। अब यसमा लाउँदैछु मैले टमाटर।
गफ गर्दा गर्दै यो त काट्नु बिर्सेछु कि, यसलाई म यहीँ काटेर लाउँदैछु ल। यो मसिनो साइजको टमाटर है यो। यसरी काटेर लगाएँ। अब यसमा लाएँ मैले बेसार र नुन एकै ठाउँ छ। अब यसलाई मजाले चलाउने। अनि यसमा लाउँदैछु मैले यो मसला। अनि यसमा लाउँदैछु मैले यो काटेर राखेको भिन्डी। अनि यसलाई मजाले चलाउने है।
यसमा लाउनु जाँदैछु म तातो पानी। तातो पानी लगायो भने छिटो पाक्छ कि। अनि यसलाई एकछिन उम्लन दिने। एकदमै सजिलो छ, धेरै चलाइराख्नै पर्दैन क्या।
अब यो सबै कुरा लगाइसके पछाडि नजिकबाट देखाइदिँदैछु मैले तपाईँलाई। यो उम्लिन सुरु पनि भइहाल्यो, किनभने तातो पानी लगाएको थिएँ नि त मैले। अब यसलाई चाहिँ एकछिनमा छोपिदिन्छु अनि उम्लन दिन्छु। उम्लेपछि माछा लाउने अनि सानो आगो लाएर उमालिराख्ने है, सजिलो तरिका। ल हेर्नुहोस् त, बाहिरबाट देखिराख्नु छ नि कस्तो मजाले उम्ल्यो है। अब यसमा करिपत्ताको बास्ना यस्तो मजाले आएछ कि। अब यसमा यो माछालाई झारिदिनुहोस् स्विमिङ खेल्नलाई ल जा। अनि उम्लन छोडिदिने, मिनिमम पनि 20 मिनट आगो सानो गरेर। पानी कम्ती भयो भने फेरि तातो पानी थपिदिनु होला। अब यसो गरी छोडिदिइराख्ने है यसलाई। ल अब तपाईँलाई म पाकिसकेपछि देखाउँछु है। ल नियरली 10 मिनट भयो है, एकताल चलाएर हेरौँ ल। एकदमै हर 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 बास्ना आएको छ क्या यो के अरे करी पत्ताको। अनि यो अलिअलि भएको टमाटरलाई यसरी म्यास गरिदिनुहोस्। अनि यसलाई चाहिँ अलिकति म यसको हिट अलिकति सानो गर्छु है, 4मा गरिदिन्छु। ग्यास पनि सघाउने बेला भएछ, स्टोभ पनि। अब यसलाई चाहिँ अझै म 10 मिनट जति उम्लिन दिन्छु। एकदमै मजाले यसको चाहिँ रस चाहिँ माछाको फ्लेभर चाहिँ निस्किन्छ क्या ग्रेभीमा। खाना बनाउँदाखेरि एकदमै पेसेन्स जरुरी छ। नियरली 15-20 मिनट जति उमालिराख्नु भयो भने चाहिँ धेरै चलाउने होइन, माछा फेरि सबै ढुटिन्छ नि। अनि फेरि छोपिदिनुहोस् यसरी।
खोर्सानी काटेर राखेको त बिर्सेछु कि, चिली पाउडर खाँदैनौँ, सो फ्रेस खोर्सानी काटेर लगाएको छु। यसलाई म अलिक सुपमा यस्तो गरिदिन्छु ल, एकछिन उम्लियोस्, फेरि छोपिदिउँ।
अब नियरली 20 मिनट भयो। अब चाहिँ म यसमा पानी चेक गर्दैछु है, अलि बाक्लो भएछ। सो पानी उमालेर रेडी गरेको छु, यसमा लगाएँ। अनि एकैछिन अब चाहिँ 2 मिनट जति मात्रै यो सुप उम्लेपछि यसलाई चाहिँ म खनाउँदैछु। अब यसमा म अघि काटेर राखेको धनियाँ र प्याजको पत्ता छर्किँदैछु। अनि यो रेडी टु सर्भ। अब म यसलाई खनाउँछु ल। अब यसको काम छैन है, यसलाई निकालिदिउँ। साँच्चै तपाईँलाई त मैले यो मेरो नयाँ भाँडा देखाएकै छैन होला, यस्तो बोट सेपको। यो चाहिँ जस्ट पर्फेक्ट फर माछाको सुप पस्किनको लागि है। अब यो म ग्यास अफ गर्दैछु, स्टोभ अफ गर्दैछु। अनि चट्ट लाएर यहाँ पस्के।
ल त चट्ट लाएर मेरो माछाको सुप चाहिँ रेडी भइसक्यो। तपाईँहरूलाई पनि यस्तै सजिलो खालको रेसिपीहरू चाहिन्छ भने कृपया मेरो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला अनि भिडियोहरू आइरहेको छ, हेरिराख्नु होला। एकदम सजिलो रेसिपीहरू लगाउँछु क्या मैले चाहिँ। यो चाहिँ एकदमै माछाको स्वाद, त्यसमा चाहिँ करी पत्ताको स्वाद एकदमै मिठो छ। अनि एक्स्ट्रा कलरहरू के पनि लगाएको छैन क्या मैले यसमा, फुड कलरहरू। त्यही बाबा's मिट करी, सरी, बाबा's फिस करी हो। अनि बाबा's फिस करी, अनि त्यस पछाडि मैले लगाएको चाहिँ टमाटर। ल त, thank you so much for watching my video. आजको चाहिँ मेरो यहीँ सक्यो है त भिडियो।